यति बेला सामाजिक सञ्जालमा नयाँ अनुहार भनेका एकै ठाउँमा आउने विषयले निकै चर्चा कमाइरहेको छ। बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ, कुलमान घिसिङ पनि एउटै पार्टीभित्र समाहित हुने कुराहरूको निकै चर्चा चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई नै सभापति मानेर उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समाहित हुने कुराले निकै चर्चा बटुलिरहेको छ। पछिल्लो समय स्वर्णिम वाग्लेज्यू र कुलमान घिसिङको निकै लामो वार्ता भएको भन्ने कुरा पनि सिधा कुराले जनाउँदै आएको छ। सिधा कुराको समाचार अनुसार उहाँहरू एकै ठाउँमा आउने कुराहरूलाई पनि स्पष्ट पार्दै आउनुभएको छ। हुन त एक हिसाबले भन्नुपर्दा पुराना पार्टीहरूले आफूले चुनाव जित्न र आफ्नो सत्ता पाउनका लागि एकै ठाउँमा भिजनहरू फरक फरक भए पनि एकै ठाउँमा आउन सक्नुहुन्छ भने नयाँ सोच राखेर जनताका लागि काम गरौँ, नयाँ भिजन दिउँ भनेर आएका व्यक्तिहरू किन एकै ठाउँमा आउन सक्नुहुन्न भन्ने पनि कुरा हुन्छ। हो, यथार्थमा उहाँहरू आउनै पर्ने हो। जनताको चाहना अनुसार काम गर्न मनसाय हो भने चाहिँ पक्कै पनि उहाँहरू एकै ठाउँमा आउनुपर्ने हो। र फेरि अर्को कुरा, उहाँहरू एक ठाउँमा नआएर फरक फरक दिशामा मोडिनु भयो भने, छुट्टा छुट्टै पार्टी खोलेर अब उहाँहरू चुनावी मैदानमा जानुभयो भने, हुन त निर्वाचन फागुनको 21 गते होला अर्थात् नहोला, अब अन्तरिम सरकारको योजना अनुसार पक्कै पनि निर्वाचन हुन्छ। यदि फरक फरक दिशाबाट जाने हो भने मत बाँडिन्छ र फेरि उही अवस्थामा देखा नपर्ला भन्न पनि सकिँदैन। र त्यसै कारणले पनि नयाँहरू एकजुट हुन चाहिँ अति जरुरी छ। जेनजी आन्दोलन पूर्व चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज हेर्दाखेरि यस्तो थियो कि मानौ अब बहुमत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै हुन्छ भनेर अलिअलि मोटामोटी आकलन गर्न चाहिँ पक्कै पनि सकिने अवस्था थियो। र पछिल्लो समयमा चाहिँ यहाँ अलिकति क्रेज घटेको भनेर विभिन्न सञ्चार माध्यमबाट पछिल्लो समय आइरहेको छ। र यी नयाँ भनिएका अनुहार पनि एकै ठाउँमा आउनुभयो भने पक्कै पनि बहुमत त आउँछ नै र देशले चाहेको अनुसार जनताले अपेक्षा गरे अनुरूपको काम पनि अवश्य गर्न सक्नुहुन्छ भनेर अभिलाषा पनि राख्न सकिन्छ। उहाँहरू एकै ठाउँमा आउने विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँलाई जस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोस्।